अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
पुरुष राग केन्द्रित हुन्छ, स्त्रीहरू भावना केन्द्रित हुन्छन्। यो वैज्ञानिक विषय हो, यो राजनीतिले तर्क गर्ने विषय होइन। अन्यथा कानुन बनाएर, कानुन पढाएर, दण्डित गरेर, जेल राखेर, बलात्कारीलाई फाँसी दिएर कुनै पनि अपराध र अपराधी चाहिँ नि समाप्त हुन्छ, अपराध समाप्त हुँदैन। कोर्रा हानेर ड्रग्स खाने मान्छेले कहिले ड्रग्स खान छोड्छ? छोड्दैन। फाँसीको कानुन बनाएर अपराध रोकिँदै रोकिँदैन। यसले निसन्देह राम्रो हुन्छ। आउँदो 5-10 वर्षमा हामीले नेपालीले यो काम गर्यौँ भने नेपालमा एउटा पनि बलात्कारी रहने छैन।
नमस्कार अनि हार्दिक स्वागत छ दिव्य दृष्टि युट्युब च्यानलमा। आध्यात्म, संस्कृति र विचार दिव्य दृष्टिको सरोकार कार्यक्रम दिव्य सम्वाद लिएर म मेनुका राउत उपस्थित भएकी छु। यो कार्यक्रममा हामी विभिन्न अतिथिका साथमा उपस्थित हुने गरेका छौँ र हामी यस कार्यक्रम मार्फत धर्म, संस्कृति र आध्यात्मसँग सम्बन्धित रहेर आम जनचासोका विषयहरूमा र समसामयिक त्यसै गरी समय सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्ने गरेका छौँ। र यतिखेर नेपालीहरूको महान चाड बडा दशैं घर घरमा भित्रिरहेको छ। अहिले घटस्थापना सकिएर नवरात्रको यो समय चलिरहेको छ। आजको हामी अतिथिसँग यसै विषयमा कुराकानी गर्नेछौँ। दशैं किन मनाइन्छ, नवरात्र के हो र त्यसै गरी घटस्थापना अथवा भनौँ घटस्थापना गर्नुको उद्देश्य के हो र घटस्थापनामा के के गरिन्छ, जमरा किन लाउनुपर्छ अथवा जमराको धार्मिक सांस्कृतिक मान्यता के छ, वैज्ञानिक कारण के छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। आजको यस कार्यक्रममा अतिथिको रूपमा हामीसँग आध्यात्म क्षेत्रका जानकार व्यक्तित्व चक्रपाणी गौतम हुनुहुन्छ। अब भने म उहाँसँग कुराकानी गर्दैछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ मेनुकाजी।
नेपालीहरूको यो महान चाड बडा दशैं भित्रिरहेछ अनि तपाईँ चाहिँ के गरिराख्नु भएको छ, दशैं कतिको लाग्दैछ?
विशेष गरेर व्यक्तिगत रूपले यसपटक दशैं म आफू चाहिँ मनाउँदिनँ, तर आइरहेका र पाइरहेका शुभकामनालाई धन्यवादका रूपमा मात्रै यतिखेर चाहिँ म वितरण गरिरहेको छु। र सामाजिक क्षेत्रमा र सामाजिक रूपले सार्वजनिक रूपले आयोजना गरिएका विभिन्न पूजा पण्डालहरू र दुर्गा पूजाका स्थलहरूमा गएर दर्शन गर्ने र दर्शनको लाभ चाहिँ लिइराखेको छु।
र अब आज हामी विशेष गरेर तपाईँसँग यही दशैंको विषयमा कुराकानी गर्दैछौँ। यो नेपालीहरूको महान पर्व हो, भित्रिसकेको छ, सबै घर घरमा घटस्थापना भइसकेको छ र आज चाहिँ हामी घटस्थापना, नवरात्र अनि विजयदशमी त्यसै गरी जमरा यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। सबैभन्दा पहिला घटस्थापनाबाटै सुरु गरौँ। घटस्थापना के हो तपाईँले बताइदिनु पर्यो अलिकति।
मेनुकाजी, राम्रो प्रश्न। यो घटस्थापना, घटको पूजन, घट भनेको घडा र यसलाई स्थापना गर्ने र पूजन गर्ने कार्यलाई घटस्थापना भनेर भन्ने गरिन्छ। खास गरेर घट जुन छ, यो घडा जुन छ, कलश जुन छ, घटलाई हामी अर्को शिष्ट भाषामा कलश पनि भनेर भन्दछौँ। यो कलश ब्रह्माण्डको स्वरूप हो, पृथ्वीको स्वरूपको रहन्छ जहिले पनि कलश। र यो ब्रह्माण्डमा सब चिजहरू छन्, यो कुरालाई बुझ्नुपर्दछ। जे जे चिज छन्, सकल पदार्थ यही जगमाई, जुन जुन पनि पदार्थ छन् सब यही छन्। र यो कलश ब्रह्माण्डको प्रतीकका रूपमा मानिन्छ जहिले पनि। त्यसैले कलशको पूजन गर्दा भन्छन् नि, कलशस्य मुखे मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता। सब देवताहरू हामी पनि त्यो कलशभित्र छौँ, यानि पृथ्वीको प्रतीकात्मक रूप कलश हो। र यो कलशलाई स्थापना गरेर कलशभित्र समग्र देवी देवता, चराचर जगतका प्राणी, पशु पंक्षी, नदी नाला सबैलाई आह्वान गरिन्छ। कलश पूजनमा यसरी आह्वान गर्ने गरिन्छ। वास्तवमा कलश पृथ्वीको प्रतीकका रूपमा मानिन्छ। अर्को कुरा मेनुकाजी, कलश जुन प्रकारको हुन्छ नि, यो एउटा बर्तनको भाँडाको रहस्य पनि हो। जति पानी कलशभित्र आँट्दछ, जति पदार्थ कलशभित्र आँट्दछ, त्यसको 3 भागको 1 भाग त्यो ठोस वस्तु यानि कलश हुने गर्दछ जहिले पनि, त्यो नियम हो। यानि तपाईले पानी लगाएको, पदार्थ लगाएको चाहिँ कलश 1 किलोको छ भने त्यहाँ 3 पावा पानी रहन्छ र 250 ग्राम त्यसको मेटल धातु रहन्छ। पृथ्वीको पनि त्यही प्रक्रिया छ, किनभने पृथ्वीमा 3 भाग जल छ, 1 भाग माटो छ। त्यसै कारणले गर्दाखेरि पनि यो पृथ्वीको प्रतीकका रूपमा कलशलाई लिइन्छ र त्यहाँ समग्र देवी देवताहरूलाई आह्वान गरेर यो चाहिँ भावनावादको सिद्धान्त हो। पूजा कर्ममा भावनावाद भन्ने एउटा सिद्धान्त छ। त्यस सिद्धान्तको आधारमा कलशलाई स्थापित गरेर अब शरदकाल प्रारम्भ भयो र प्रारम्भ भएको यो शरद ऋतुमा अब हामी एक वर्षभरिका लागि ऊर्जा सङ्ग्रह गरौँ, शक्ति सङ्ग्रह गरौँ भन्ने आशयले कलश स्थापना गरेर पूजन गर्ने प्रक्रिया गरिन्छ र कलश ब्रह्माण्डको एउटा सूक्ष्म रूपका रूपमा मानिन्छ।
जब यो कलश स्थापना गरिन्छ अनि त्यो दिन चाहिँ अब घटस्थापनाको दिन जमरा राखिन्छ होइन, त्यो जमराको धार्मिक अथवा वैज्ञानिक मान्यता के छ, त्यो जमराको महत्त्व के कस्तो छ बताइदिनुहोस् न।
मेनुकाजी, जमराको महत्त्व मात्रै होइन, कलशको पनि महत्त्व छ। दुर्गा सप्तशतीको पूजन गर्दा यद्यपि यसका आन्तरिक कुराहरू त धेरै लामा छन् र यहाँले बनाउनु भएको यो चाहिँ यस कार्यक्रमको समय कम हुन सक्ला। के छ भने कलशमा हामी के के पदार्थहरू प्रयोग गर्दछौँ त्यहाँदेखि प्रारम्भ गरौँ। सर्वप्रथम कलशलाई चाहिँ हामी स्थापित गर्दछौँ। स्वर्णम वा राजतम वापि ताम्रम मृण्मयमेव वा। शक्ति छ भने सुनको, छैन त्योभन्दा कम शक्ति छ भने चाँदीको, त्योभन्दा कम शक्ति छ भने तामाको, त्योभन्दा पनि कम शक्ति छ भने माटाको एउटा कलश बनाउनु पर्दछ। र कलशमा यो उपचारको विधि हो। जहिले जहिले विभिन्न प्रकारको प्रतिकूलताले, मौसमको प्रतिकूलताले, प्रायः यो समय ठ्याक्कै यतिखेर मौसमको प्रतिकूल समय छ। जहिले पनि शरद ऋतु मौसमको प्रतिकूल समय हुन्छ। तपाईँ आजभोलि पङ्खा पनि चलाउनुहुन्छ अनि सिराक पनि ओढ्नुहुन्छ, प्यास पनि लाग्दछ, चिसो पानी खान पनि मन लाग्दैन, तातो पानी पनि खान मन लाग्दैन। यो समयमा व्रत उपवासद्वारा परिवर्तन भएको मौसमलाई हाम्रो शरीरलाई त्यो परिवर्तन भएको मौसम र प्रकृति अनुकूल बनाउनका लागि 9 दिन व्रत बसिन्छ। र कलशमा विभिन्न प्रकारका वर्षायामको समयमा हाम्रा शरीरमा कीटाणुहरू आए, जीवाणु आए, बर्सातमा पानीको समयमा शरीरमा एलर्जी भयो, घमौरा निस्के, सारा चिजहरू निस्के नि। यस पछाडि अब यो समय परिवर्तन हुँदैछ, शरीरमा त्यतिखेरका इफेक्टहरू फेरि चाहिँ नआउन् भन्नका लागि यसको भौतिक र वैज्ञानिक विषय मैले कुरा गरेको है। यसको अपर पक्ष यानि स्पिरिचुअल, आध्यात्मिक, आमुष्मिक भन्ने छ, त्यो पक्ष भिन्नै छ। त्यसकारणले कलशमा सर्वप्रथम के गर्ने गरिन्छ भने शुद्ध पवित्र कलश ल्याएर अनि हाम्रा पहाडका बाट चाहिँ विभिन्न प्रकारका वनस्पतिहरू, औषधिहरू, रुख बिरुवाहरूलाई पखाल्दै धुँदै धुँदै आएका पवित्र नदीहरू जुन छन् त्यो नदीको जल यानि पानीलाई कलशमा राख्नुपर्दछ। किनभने पहाडमा त वनस्पति छन् हाम्रा, वनस्पतिहरूलाई चाहिँ पानीले पखाल्दै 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 नदी आएको हुन्छ। विभिन्न प्रकारका चाहिँ ढुङ्गाहरू, हरेक वस्तुमा ऊर्जा हुन्छ। त्यो ऊर्जावान चाहिँ पानी जुन छ, ऊर्जाले युक्त भएको त्यो पानीलाई कलशमा स्थापित गर्नुपर्दछ। कलशलाई स्थापित गरिसकेपछि, पानी राखिसकेपछि त्यहाँ अरू पदार्थ राख्ने चलन छ। शास्त्रले निर्देशन गरेको छ, जस्तो सर्वौषधि राख्नुपर्छ। सर्वौषधि भनेको के हो? बच्चा भनेको बोझो। बोझो आफै गुणकारी औषधि हो। शरीरको बाह्य भागलाई पनि गुणकारी बनाउँदछ, भित्री भागलाई पनि चाहिँ बोझो खाँदा हुन्छ, मस्तिष्क बढ्दछ, बुद्धि बढ्दछ। त्यस्तै सेतो जटामसी, त्यो पनि आरोग्यताको चिज हो। हर्दी सौन्दर्यता, क्यान्सर जस्ता रोगहरूलाई चाहिँ हर्दीको सेवनबाट चाहिँ निको पार्न सकिन्छ। हर्दी त्यो कलशभित्र राखिन्छ। शिलाजित जुन चाहिँ पहाडको ढुङ्गाको पसिना मिसिएको त्यो शिलाजितलाई कलशभित्र राखिन्छ। त्यस पछाडि श्रीखण्ड चन्दनको धुलोलाई त्यहाँ राखिन्छ। यस पछाडि चुत्रो, जसलाई दारू हल्दी भन्दछ, चुत्रो जस्तो विशिष्ट प्रकारको औषधि त्यो कलशभित्र राखिन्छ। औषधि नै औषधि भएका वनस्पति कलशभित्र राख्नुपर्छ, जसको नामै सर्वौषधि, सब प्रकारका रोग नाश गर्ने औषधि त्यो कलशको पानीभित्र राखिन्छ। यस पछाडि सप्तमृत्तिका भन्ने एउटा चिज हुन्छ, 7 ठाउँको माटो, अश्वत्थानात गजस्थानात, घोडा बाँधेको ठाउँमा। किनभने यो अत्यन्तै धेरै ठुलो विज्ञान छ। घोडाभित्र अग्नितत्वको सामर्थ्य हुन्छ। घोडाका टापमा, घोडाका खुरमा जुन तत्त्व हुन्छ त्यो अग्नि तत्त्व हुन्छ, त्यो घोडा बाँधेको घोडाशाला तबेलाको माटो। त्यस्तै चाहिँ सिपाहीहरू राजप्रसादका अर्थात् ठुल्ठुला चाहिँ आर्मी क्याम्पमा भएको माटो, त्यहाँ किनभने परेड खिलिएको हुन्छ, विभिन्न प्रकारले त्यो ऊर्जावान बनेको माटो हुन्छ। टेक्ता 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 गरेर हरेक प्रकारका शक्तिशाली, सबै कोही मान्छे आर्मी त बन्न सक्दैन नि, उसको मस्तिष्कले पनि चुस्त, शरीरले पनि चुस्त, स्वास्थ्यले पनि चुस्त दुरुस्त भएको मान्छे, त्यस्ताका ऊर्जावान हात खुट्टाहरू लागेको त्यस स्थानको माटो। त्यस्तै बल्मिकात भनेको चाहिँ धमिराले उठाएको माटो, त्यहाँ पनि औषधीय गुण भएको माटो हुन्छ त्यो मृत्तिका।
त्यस्ता ऊर्जा भएका विभिन्न 7 ठाउँका माटोलाई एकसाथमा राखेर त्यो कलशभित्र राखिन्छ। ऊर्जाको अर्को प्रतीक राख्यो। त्यस पछाडि पञ्चरत्न है, पञ्चरत्नमा कनकम, कुलिसम, नीलम, पद्मरागम च मौक्तिकम। कनक भनेको सुन, सुनमा अग्नितत्व प्रदान हुन्छ, सामर्थ्य बढाउन सक्ने शक्ति हुन्छ। सुनले सुन्दरता मात्रै देखिँदैन, हामीले लगाएका गहना, तपाईँले लगाएको सुन सुन्दरताका लागि मात्र नभएर स्वास्थ्यको लागि पनि हो। त्यस्तै कनक सुन, कुलिस भनेको माणिक्य, अनि नीलम भनेको नीलम नै हो, नील भनेको नीलम, नीलमणि। यी सबै भूगर्भभित्र भएका ऊर्जाका स्रोतहरू हुन्। यिनीहरूले आफ्ना प्रकृतिका गुणहरूलाई प्रवाह गर्दछन्। ती पञ्चरत्नहरू त्यस कलशभित्र राखिन्छ र अनि यस पछाडि त्यो कलशलाई जौमा अथवा सप्तधान्यमा, जमरा जौबाट बनेको जमरा हुन्छ र सप्तधान्य तल राखेर, माटोमा जौ र सप्तधान्य राखेर त्यसको त्यो जौको र जमराको तापबाट चाहिँ त्यो कलशमा कति ब्यालेन्स छ हेर्नुहोस् त, प्रकृतिको ब्यालेन्सलाई मिलाएको हुन्छ मेनुकाजी। त्यो कलशलाई चाहिँ त्यो जौको तापबाट, किनभने अन्न त स्वतः तापित हुन्छ अनि तातो भएपछि मात्रै फुट्दछ नि त, अनि सन्तुलित त्यो तापबाट चाहिँ कलशको जल हल्का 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 तात्दछ, त्यो पानी तात्दछ। पानी तात्दा त्यहाँभित्र राखेका अघिका जुन सर्वौषधि थिए, जुन सप्तमृत्तिका थियो, जुन पञ्चरत्न थियो, ती पञ्चरत्नहरूको औषधीय गुण अझ बढी सक्रिय बन्दछ, अझ बढी सक्रिय बन्दछ। र त्यहाँमाथि पञ्चफल, पाँचवटा आँप, बर, पिपल, डुम्री, पाखरी जस्ता औषधिले युक्त भएका वस्तुहरू, पातहरू पनि राखिन्छ। त्यसमाथि श्रीफल, नरिवल राखिन्छ। यी सब चिजले त्यो कलश जब ऊर्जावान बन्दछ र 9 दिनमा समुचित ताप आउँदछ, तलबाट जौको र सप्तधान्यको समुचित ताप आएर अनि त्यो कलशभित्रको जल औषधिमय बन्दछ, औषधिमय बन्दछ। अनि त्यसमाथि दुर्गाको स्थापना गरिएको हुन्छ। त्यो औषधिमय जलले अनि त्यस पछाडि हाम्रो शरीरमा अभिषेचन नुहाउनु पर्दछ, त्यसलाई अवभृत स्नान भन्दछ। त्यसले नुहाउने, त्यही जल सेवन गर्ने, खाने पनि हो, त्यही जल त्यही पानी खानु पनि पर्दछ, त्यसले नुहाउनु पनि पर्दछ। अभिषेक गर्नु जुन भनेर भनिन्छ नि, एउटा अभिषेक हुन्छ, एउटा अवभृत स्नान हुन्छ। यज्ञ गरिसकेर ऊर्जा सञ्चय गरिसकेपछि त्यस्तो पवित्रतम पानीले हाम्रो शरीर नुहाउने हो। त्यस्तो पवित्रतम चाहिँ त्यो कलशको पानीलाई हामीले आचमन गर्ने, खाने हो। यसले आरोग्यता वृद्धि हुन्छ। र अनि जुन जमरा हुन्छ हो, त्यो जमरामा अत्यन्तै हेर्दा कति सुन्दर हुन्छ। एक त त्यो तापले, जमराको तापले विशेष गरेर चाहिँ त्यो कलशको जललाई अझ औषधिमय बनायो र घरका सब परिवारले बसेर स्नान गरे। अब त्यो जमरामा त अझ बढी औषधीय गुण हुन्छ। यवाङ्कुर जुन हुन्छ हो त्यसमा अझ बढी औषधीय गुण हुन्छ। त्यसलाई कोही कोही वस्तुहरू यस्ता हुन्छन् हेर्दाखेरि हेरौँ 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 लाग्ने हुन्छ नि, किनभने पवित्र छ भने नै हेरौँ हेरौँ लाग्ने चिज हो। सबै केही होइन भन्ने लाग्ने हो भने त कुनै चिज हामीलाई मन पर्दछ, कुनै चिज मन पर्दैन। त्यसको सुन्दरतामा एउटा कुनै विशेष कारण हुन्छ। जमरा कति हेरौँ हेरौँ लाग्ने हुन्छन्, किनभने त्यसभित्र विशिष्टता छ, विशेष कुरा छ र नै हेरौँ हेरौँ लाग्ने हो, होइन र? त्यस कारणले गर्दाखेरि त्यो जमरा आरोग्यता वृद्धिको कारण हो, वस्तु हो। त्यस कारणले गर्दाखेरि जमराले आरोग्यतालाई अब वृद्धि गराइराखेको हुन्छ। जमरा विविध प्रकारका रोगहरूलाई नाश गर्ने, अङ्कुरित अन्न त्यसै पनि राम्रो हुन्छ। आजभोलिका वैज्ञानिकले भन्दछन्, हजारौँ वर्ष अगाडि हाम्रै ऋषि महर्षिहरूले पनि त्यो कुरा भने। त्यस कारणले गर्दाखेरि कलश र जमराको धेरै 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 ठुलो चाहिँ धार्मिक, धेरै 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 ठुलो चाहिँ व्यवहारिक र स्वास्थ्यका दृष्टिकोणले त यो धेरै शक्तिशाली र धेरै उपयोगी वस्तु हो। घटस्थापना घडाको, घडाभित्रको जलको, त्यसमा राखेको पत्ताको, त्यसमाथि राखेको फलको, त्यसभित्र लगाएका सुपारीका, त्यसभित्र लगाएका हरेक पदार्थहरूको प्रभाव हामीमा रहन्छ क्या। यही हो, गहनाद्वारा ऊर्जा प्राप्ति हुन्छ नि, हामीले जुन शरीरभरि ज्वेलरीहरू लगाउँछौँ, गहनाहरू, त्यसले त्यस्तै त्यो जलद्वारा पनि विविध प्रकारका पदार्थहरू चाहिँ प्रवेश गरेको त्यो पानीले नुहाउँदा आरोग्यता वृद्धि हुन्छ। यो विशेषता छ नवरात्रमा गरिएको घटस्थापनाको।
र जमरा राख्दाखेरि चाहिँ कुन कुन अन्न प्रयोग गर्न सकिन्छ? मैले बुझेअनुसार, मैले सुनेअनुसार चाहिँ हैन, धर्मशास्त्रविदहरूले भनेअनुसार चाहिँ जौको मात्रै राख्नुपर्ने मान्यता रहेको भन्ने मैले सुनेको थिएँ। यसमा चाहिँ तपाईँको धारणा के छ?
यस्तो छ, मेरो धारणा भन्दा पनि शास्त्रको धारणा र शब्दको ठ्याक्कै अर्थ गर्दाखेरि जमरा भनेको यव भन्ने शब्दबाट अपभ्रंश हुँदै जमरा भएको र शास्त्रमा यवाङ्कुर भन्छ, यव भनेको जौ है, यव भनेको जौ हो र जौबाट अङ्कुरित जुन चाहिँ भएको त्यो वनस्पति छ यो जमरा हो। शाब्दिक अर्थ त्यही नै हो र वस्तुलाई पनि त्यसरी भनिन्छ, जौबाट जमरा हैन, मकैबाट मकरा बन्ला सायद है, जे बन्ला है। हामीहरू त नेपालतिर हामीले धेरै चाहिँ मकैबाट पनि राख्ने गरेको देखिएको छ। आफूसँग जे अन्न उपलब्ध छ त्योबाट भयो। यी देवधान्यहरूबाट गर्न सकिन्छ, तर जमराको शाब्दिक अर्थ चाहिँ जौको अङ्कुरित जुन वनस्पति छ, सानो चाहिँ बिरुवा छ अथवा चाहिँ स्वरूप छ, हो त्यो स्वरूप नै जमरा हो। त्यस कारणले जमरा विशेष गरेर जौकै राखिन्छ, किनभने यो देवधान्य पनि हो। जमरा राख्ने विधि अर्को पनि हो। खास के हो भने अहिले त हामी 8-9 दिनसम्म एउटा यज्ञ गर्दछौँ, 9 दिन अनुष्ठान गर्दछौँ, देवी स्थापना गर्दछौँ, जमरा राख्दछौँ। जमरा राख्ने अर्को विधि के हो भने पहिला पहिला राजा महाराजाहरू, ठुल्ठुला धनाढ्य सेठ साहुकारहरूले 6-6 महिनासम्म यज्ञ गर्दथे। जतिखेर राजाले यज्ञ गर्दथ्यो, राजाले यज्ञ गर्दाखेरि सारा प्रजाहरू राजाको यज्ञमा जान्थे। वर्षभरि सञ्चय गरेको सम्पत्ति त्यहीँ खान्थ्यो, त्यहीँ सेवा गर्थे, सब त गरिराखेका हुन्थे। अनि एउटा विवेक के पुर्याइएको हुन्थ्यो भने यज्ञ भइराखेको छ, मान्छेले 6 महिनासम्म काम नगर्दाखेरि त अर्को 6 महिनाभरि उनु गर्नुपर्ने खेतीसेती त केही पनि हुँदैन। के गर्ने त भन्दाखेरि राम्रा राम्रा ब्याडहरू बनाइन्थ्यो र त्यहाँ पनि बिउ छरिन्थ्यो, हरेक अन्नहरूका बिउ छरिन्थ्यो, त्यो बीज सुरक्षित राख्नका लागि। अनि यज्ञ जब सम्पन्न हुन्थ्यो अनि त्यो बिउलाई फेरि प्रयोग गरिन्थ्यो र अनि त्यहाँबाट अन्नहरू फल्दथे। यज्ञबाट फेरि सस्यशालिनी पृथ्वी हुन्थिन्, नियम छ। त्यसकारण यी दुवै कुराहरू हुन्। खास गरेर जमरा शान्तिको प्रतीक, समृद्धि बढाउँदछ मान्छेलाई। अङ्कुरित अन्नले त त्यसै समृद्धि बनाउँदछ नि, अन्न उम्रियो भने, राम्रो भएर फल्यो भने त्यसै समृद्ध हुन्छ हैन। यो आशयले जमरालाई जौकै हो। जमरा शब्दको शाब्दिक अर्थ चाहिँ जौकै हो। हामीले कानमा लगाउने पनि जौकै हो। तर सबै अन्नहरूलाई व्यवस्थित गर्नुपर्छ। 9 दिन पूजा गर्दा, 9 दिन पाठ गरेर चाहिँ एकदम म साधनामा बस्छु भन्दाखेरि हामीले एउटा कुरालाई चाहिँ के सोच्नुपर्छ भने घरमा गाई पनि त पालेको छ नि, 9 दिनसम्म गाईलाई खाना दिएन भने दशौँ दिनका दिन त गाईले दुधै दिँदैन। ती कुराहरूको व्यवस्थापन गर्नका लागि पनि एकतिर अन्न वपन गर्ने नियम थियो, अन्न छर्ने नियम थियो। अर्को कुरा त्यही छरेको अन्नले यज्ञको सफलताको द्योतक पनि मानिन्छ। कतिको तन मन वचन र कर्मद्वारा पवित्र भावनाद्वारा यज्ञ गरिएछ भन्ने कुरा कतिको राम्रो ढङ्गले कतिको समृद्ध हुने गरी चाहिँ यज्ञ गरिएछ त। यज्ञ भनेको त कर्म हो नि त। यज्ञ कर्म समुद्भव, कर्म कतिको राम्ररी गरिएछ भनेर देखाउनका लागि गरिएको। त्यस कारणले गर्दाखेरि त्यो जमराले निर्देशन गर्दछ त्यो चिज हो। र जमरा जौकै हुन्छ, अरू अरू अन्नका पनि हुन्छन्, तर दशैंमा प्रयोग गरिने अथवा त्यो कलशको साथमा स्थापना गरिने चाहिँ जमरा चाहिँ जौकै उपयुक्त हुन्छ।
र अहिले चाहिँ अब यो नवरात्र चलिरहेछ हैन, यो 9 दिनसम्म देवीको कुन कुन स्वरूपलाई पूजा गरिन्छ?
निसन्देह 9 दिनसम्म मेनुकाजी पूजन गरिने देवीहरूको विशेष गरेर 9वटा अलग अलग स्वरूप छन्। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी। पहिलो दिन शैलपुत्री अर्थात् हिमालय पर्वतकी पुत्रीका रूपमा पहिलो दिनकी देवीको पूजन गरिन्छ। दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजन गरिन्छ। तेस्रो दिन चन्द्रघण्टाको पूजन गरिन्छ, तृतीयं चन्द्रघण्टेति। त्यस्तै कुष्माण्डा देवीको पूजन गरिन्छ, कात्यायनी देवीको पूजन गरिन्छ। गर्दै गर्दै 9 दिनका दिन सिद्धिदात्री देवीको पूजन गरिन्छ। यसरी देवीका भिन्न भिन्न स्वरूप छन्। जुन दुर्गाका पूजन गर्दाखेरि यी 9 दिन छन्, यी तीन चाहिँ तीन तीन दिनको भाग विभाजनले 3 भागमा विभाजन गरेको छ। पहिला 3 दिन कुमारी कन्या भर्खर जन्मिएका कन्याका रूपमा भगवती देवीको पूजन गर्ने। दोस्रो भागमा पूर्ण वयस्क युवती भगवती देवीको स्वरूपको पूजन गर्ने र तेस्रा चाहिँ 3 दिन यानि 7औं, 8औं र 9औं दिनका दिन पूर्ण वयस्क र विवाहिता भगवती देवीको पूजा गर्ने विधि छ। यसमा प्रथम चरित्र, मध्यम चरित्र र अन्त्य चरित्र भनेर 3 प्रकारका चरित्र निर्धारण गरिएको छ। र यो चरित्र भनेर जुन भनिन्छ, यो चरित्र भनेको देवीको स्वरूप हो, जीवन शैलीको विषयमा बुझ्नुपर्दछ। 9 दिनमा यसरी 9 प्रकारका देवीहरूको पूजन गर्ने गरिन्छ।
र यसै बिचमा चाहिँ मैले यो एउटा कन्या पूजा गरिन्छ जुन यो दशैं आउनुभन्दा अलिकति अगाडि, र यस विषयमा पनि हाम्रो दर्शकलाई चाहिँ केही जानकारी गराउन मन लाग्यो होइन। यो कन्या पूजा गर्नुको एउटा धार्मिक सँगसँगै यसको अरू पनि केही फाइदा छन् कि यो कन्या पूजा चाहिँ किन गरिन्छ?
एकदम एकदमै राम्रो, अत्यन्तै समाज शास्त्रीय दृष्टिकोणको प्रश्न गर्नुभयो। अहिलेसम्म यहाँले गर्नुभएको प्रश्नमा सबैभन्दा राम्रो प्रश्न, र यहाँ म जान पनि चाहन्थेँ। मेनुकाजी, कन्या पूजाको आध्यात्मिक महत्त्व के हो भने शास्त्रले दुई कुरा भन्दछ। एउटा भन्छ मातृवत परदारेषु, अर्काकी दारा भनेको पत्नी या अरू स्त्री, आफ्नै पत्नीदेखि बाहेक अरू सब स्त्रीहरूलाई आमाका स्वरूपमा सम्झिनु है, मातृवत परदारेषु। अनि दुर्गाजीको स्तुति गर्दाखेरि देवी भगवती पराम्बा भगवतीको स्तुति गर्दा के भनिन्छ भने स्त्रिय समस्ता जगतस्त्वमेका, यानि सारा संसारका स्त्रीहरू भगवती माता तपाईँको स्वरूप हो भनेर भन्दछ। त्यसकारणले कन्या पूजनको धार्मिक महत्त्व के हो भने सारा संसारका स्त्रीहरू, यी शक्ति रूपा स्त्रीहरू, शक्ति भनेको ब्रह्मको सक्रिय रूपलाई शक्ति भनिन्छ क्या, जुन ब्रह्म भनेर भनिन्छ, हामी जुन सुप्रिम पावर भन्दछौँ, जुन गड भन्छौँ, जुन ईश्वर भन्छौँ, त्यसको सक्रिय स्वरूपलाई शक्ति भनिन्छ। शरीर कहिले कहिले त्यो ब्रह्मतत्व निष्क्रिय भएर सबै कर्म दिन्छ, त्यो फिलोसफी दर्शनको, हिन्दू दर्शनको विषय त्यो अलग कुरा हो। र सारा संसार भगवतीका रूप हो भनेर एक नम्बरमा पूजा गरिन्छ, यसको धार्मिक मान्यता हो। यसलाई सर्टमा यति नै बुझौँ। अब यसको समाजशास्त्रीय मान्यताको विषयमा कुरा गरौँ, यो एकदम जटिल छ। सुन्नुभएको छ नि, दिनै पछि तपाईँ हाम्रा आँखामा आँसु आउँछन्। हामी सञ्चारकर्मीहरूले त दैनिक रूपले रुँदै रुँदै समाचार भन्नु परेको छ नि। आजभोलि 10 वर्षीय बालिकाको बलात्कार भयो, 7 वर्षीय बालिकाको बलात्कार भयो।
पक्कै पनि।
पुरुषहरूको व्यभिचार हेर्नुहोस्, पुरुषहरू कति व्यभिचारी भएका छन्। यसलाई हामी समाजशास्त्रीय दृष्टिकोणले हेरौँ। कुमारी पूजन भनेको पुरुषहरूभित्र उद्दीपन हुने काम वासना अथवा व्यभिचारी भावको विरुद्धमा गरिने उपचार हो। कुमारी पूजन गर्दाखेरि मेनुकाजी के सोच्नुपर्छ भने वर्षमा दुई पटक नवरात्र दुई पटक आउँछ, देवीको पूजा दुई पटक गरिन्छ र नौवटी कन्यालाई प्रत्येक दिन नौ नौवटीलाई पनि गर्न सकिन्छ, दिनैपछि एक एकवटीलाई पनि बोलाउन सकिन्छ, अथवा नवौँ दिनको दिन या दशमीका दिन नौवटी कन्या र एउटा पुरुषलाई, एउटा कुमार केटोलाई घरमा ल्याएर बोलाउनु पर्दछ। छरछिमेकका वरिपरि कुमारी कन्या केटी हुन्छन्। अनि हजुरबाउ, बाउ र नाति घरमा आयोजना गरिएको दुर्गा पूजा, घटस्थापना गरेर दिनैपछि गरेको दुर्गा पूजा, व्रत बसेको पूजामा हजुरबाउले साना साना चाहिँ दुध खाँदै गरेका, अलिक ठुलो हुँदै गरेका, बढ्दै गरेका कुमारीहरूलाई आमा भनेर टीका लगाउँछन्। बाउले पनि गर्दछन्, नातिले पनि हेरिराखेको हुन्छ र खुट्टा धोएर पानी खानु पर्दछ, पूजा गर्नुपर्छ, टीका लगाएर आशीर्वाद माग्नु पर्दछ। यो कुराको साक्षी त्यो छोरा हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ नि। यहाँले देख्नु भएको छ नि, अहिले बलात्कार जुन हुन्छन्, छिमेकीले छिमेकीलाई गर्यो अरे, 80 वर्षको वृद्धले 70 वर्षको वृद्धले चाहिँ सानी नानीलाई चाहिँ बलात्कार गर्यो अरे, व्यभिचार गर्यो अरे, यी कुराहरू सुन्नु भएको छ नि। जब छेउमा सन्तान राखेर, छेउमा आफ्ना छोराछोरी नाति राखेर हजुरबाउ र बाउले ती कुमारी कन्याहरूलाई आमाका रूपमा पूजा गर्दछन्, त्यो छोरामा सकारात्मक भाव जागृत हुन्छ। त्यसले गर्दाखेरि भोलिका दिनमा उमेर बढ्दै गइसकेपछि यौवनजन्य विकृतिलाई आधार मानेर जतिखेर त्यो पुरुष जुन राग केन्द्रित पुरुष हुन्छ, त्यसले आफ्नै बाउबाजेले गरेका पूजा गरेका, आमाका रूपमा पूजा गरेका कुनै पनि कन्याप्रति व्यभिचारी दृष्टिकोण राख्नै सक्दैन। बाइचान्स राखिहाल्यो भने पनि उसले तत्काल उसको मनले धिक्कार्दछ, हे मूर्ख, तेरा बाउ बाजेले आमाका रूपमा, भगवतीका रूपमा, देवताका रूपमा पूजा गरेको यो स्त्रीलाई तैँले व्यभिचार गर्नु हुँदैन। हामीले हाम्रा छोराहरूलाई दुष्चरित्रबाट बचाउनु छ भने, भोलि हाम्रा सन्तानहरू बलात्कारी नहुनु भन्नु छ भने, र गाउँघर टोल छर छिमेका सबै कुमारी कन्याहरूप्रति कुदृष्टि नराख्ने किसिमका सन्तान जन्माउनु छ भने नवरात्रमा यी नौ कन्याहरूको पूजन गर्नुपर्छ। यो आध्यात्मको समुचित सामाजिक व्यवस्था हो, यो केवल धार्मिक विषय होइन। हाम्रा ऋषि महर्षिहरू धेरै चाहिँ जानकारी राख्थे, तपाईँले बुझिहाल्नुभयो होला यति धेरै, किनभने अपराधलाई दण्ड दिएर कानुन बनाएर अपराध कहिले पनि नियन्त्रण हुँदैन। अपराध नियन्त्रण गर्दा भावना पवित्र हुनुपर्छ, नीति र नैतिकता बन्नुपर्छ, मनोभावलाई चाहिँ परिवर्तन गराउनु पर्दछ।
अनि नै अपराध नियन्त्रण हुन्छ। यसो गर्दाखेरि हजुरबाउले जुन चाहिँ बलात्कार गर्यो अरे भन्ने आजभोलि जुन कान थुन्नुपर्ने जस्ता कुराहरू सुनिन्छन् नि, यो कुरा त निसन्देह समाप्त हुन्छ। किनभने हजुरबाउले आमाका रूपमा बच्चीहरूलाई स्वीकार गर्यो भने आमा र छोराको बिचमा न त वैवाहिक सम्बन्ध बन्दछ न केही बन्दछ, सकिहाल्यो। अब ती कुमारी केटीहरूलाई साना साना चाहिँ बालकहरूका छेउमा राखेर कुमारी कन्याहरूलाई विवाह गरिएको हुन्छ, पूजन गरिएको हुन्छ। त्यो पूजन पछाडि भोलि कुमार पनि ठुलो हुन्छ, ती केटीहरू पनि ठुलो हुन्छन्। विवाह गर्नु पर्दाखेरि धर्मको माध्यमले वाग्दान आदि कर्महरू सम्पादन गरेर विवाह पनि हुन सक्दछ। त्यसैले वाग्दान आदि कर्म धर्मको माध्यमबाट गरिने र अनि विवाह एकजनासँग गरिने भएपछि त्यसैले स्त्रीलाई धर्मपत्नी पनि भनेको। यो विज्ञान, यो समाज व्यवस्थालाई सुदृढ बनाउनका लागि यो कुमारी पूजनको धेरै ठुलो महत्त्व छ। त म त भन्छु घर घरमा कुमारी पूजन गर्नुपर्दछ आफ्ना छोराहरूलाई राखेर, किनभने पुरुष राग केन्द्रित हुन्छ, स्त्रीहरू भावना केन्द्रित हुन्छन्। यो वैज्ञानिक विषय हो, यो राजनीतिले तर्क गर्ने विषय होइन, यो अनर्गल चाहिँ एनजिओ आइएनजिओका अधिकारका कुरा गर्ने विषय होइन। पुरुष स्वभावैले प्राकृतिक रूपले राग केन्द्रित हुन्छ र स्त्रीहरू स्वभावैले भावना केन्द्रित हुन्छन्। यो विज्ञानलाई सबैले स्वीकार गर्नुपर्दछ र त्यो राग केन्द्रित पुरुष र भावना केन्द्रित स्त्रीहरूको बिचको सुमधुर सम्बन्ध बनाएर पुरुषहरू व्यभिचारी नहुन्, भोलि हाम्रा सन्तान दर सन्तान व्यभिचारी नहुन् भन्ने लाग्छ भने घर घरमा कन्याकुमारीहरूलाई बोलाएर उनीहरूलाई देखाएर पूजन गराउनु पर्दछ, उनीहरूलाई देखाएर उनीहरूको हातबाट पूजन गर्न लगाउनु पर्दछ। यति गर्यो भने निसन्देह भोलि हुने स्त्री हिंसा, महिला हिंसा र चेलीबेटीहरूप्रति हुने कुदृष्टि र दुर्भावना निसन्देह समाजबाट हटेर जान्छ। यसमा दुई मत नै छैन। यो सामाजिक व्यवस्थाबाट हामीले चाहिँ सिक्नुपर्दछ। यो कुमारी पूजाको सामाजिक व्यवस्था, सामाजिक चाहिँ यो पक्ष हो भने आध्यात्मिक पक्ष त छँदैछ। आध्यात्मिक पक्ष भन्दाखेरि समाजले के लाभ गर्दछ त कुमारीहरूको पूजन गर्दाखेरि भन्दाखेरि हाम्रा सन्तानहरू सुविचारले युक्त भएका हुन्छन् र त्यस कारणले गर्दाखेरि आस्तिकताले युक्त भएका हुन्छन् भन्ने कुरा बुझ्नुपर्दछ।
र तपाईँले थाहा पाइसक्नुभयो कन्या पूजाको महत्त्व कति छ भनेर। र तपाईँहरूले यदि कन्या पूजा गर्न अहिले त धेरै कम भइसकेको छ, यता कता मात्रै सुनिन्छ कन्या पूजा हुन्छ गरिन्छ भनेर। कति धेरै पहिले चाहिँ धेरै घरमा प्रायः सबै घरमै गर्ने गरिन्थ्यो, तर आजकल चाहिँ यो चलन हराउँदै गएको छ। र तपाईँलाई के लाग्छ यो कन्या पूजा चाहिँ किन घट्दै गयो, अथवा कन्या पूजाप्रति चाहिँ मानिसको यो जुन धारणा हुन्छ होइन, कन्या पूजा चाहिँ अब चाहिँ गर्न छोडियो, यसको कारण चाहिँ के होला?
मेनुकाजी, छोडिएको भन्दाखेरि पनि नसिकाइएको हो र गर्नुपर्दछ। गर्न किन छोडियो भन्ने कुरा रहँदैन, यो गर्नुपर्दछ। सिकाइएन, गुरुपुरोहितहरूले सिकाउनु भएन, एउटा कुरा रह्यो। त्यो परम्परामा पछि क्रमशः ह्रास भएर आयो, लोप भएर आयो। अनि अर्को कुरा सनातन धर्म संस्कारमा के छ भने अभावमा जे पनि ठिक छ ठिक छ भन्ने परम्परा छ। यो परम्पराले गर्दा जे हो त्यही कुरा गरिदिने हो भने निसन्देह हुन्छ। त्यस कारणले गर्दाखेरि नवरात्रमा कन्याको पूजन वर्षमा दुई पटक नवरात्रहरू आउँछन्, एउटा चैतको नवरात्र आउँछ चैते दशैंको, एउटा यो शरदकालीन नवरात्र आउँछ। यसको प्रकृतिको समन्वय पनि हुन्छ, किनभने दुईटा ऋतु हुन्छन्, एउटा चिसो र एउटा तातो ऋतु। अब चिसो प्रारम्भ भयो, यो समयमा शरीरलाई प्रकृतिसँग बराबरको ब्यालेन्समा ल्याउनका लागि पूजन पनि गरिन्छ। अनि कन्या पूजन गर्दाखेरि हाम्रा सन्तानहरू सक्रिय पनि बन्छन्, हाम्रा सन्तानहरू चेतनशील पनि बन्छन्, हाम्रा सन्तानहरू व्यभिचारी चाहिँ बन्दै बन्दैनन्, सुविचारले युक्त भएका हुन्छन्, स्त्री र महिलाको सम्मान गर्न सक्ने हुन्छन्। यो त हुँदैछ। यति राम्रो फाइदा देखेपछि पक्कै पनि मेनुकाजी तपाईँले राम्रो प्रश्न गरिदिनु भयो। यो प्रश्नले भोलिदेखि हाम्रो घर घरमा हाम्रा छोराहरूको अगाडि राखेर, हाम्रा नातिहरूको अगाडि राखेर चाहिँ सबैले कन्या पूजन गर्नुहुन्छ, गर्नुपर्छ, कुमारीहरूको पूजन गर्नुपर्दछ। किनभने हाम्रो संस्कार, सनातन संस्कार त यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ सब देवताहरू खुसी हुन्छन्, प्रसन्न हुन्छन्। जहाँ नारीहरूलाई अपहेलना गरिन्छ, घृणा गरिन्छ, नारीहरू दुःखी हुन्छन्, खुसी हुँदैनन् जुन स्थानमा जुन घरमा, त्यहाँ गरेका सब कामहरू निष्फल हुन्छन् भनेर हाम्रो शास्त्रले, हाम्रो सिद्धान्तले, हाम्रो नीतिले भन्दछ। त्यस कारण सबले गर्नुहुन्छ। किन गरिएन भन्दा नजानेर पनि नगरेको हुनसक्छ, गुरुहरूले नसिकाएर पनि हुनसक्छ। तर अब यो दिन आयो। केही दिन अगाडि यहाँले देख्यो भने सामाजिक सञ्जालमा एउटा चाहिँ ट्रोल नै आएको थियो नि, तपाईँको छोरालाई रेपिस्ट नबनाउनुहोस् भनेर, होइन, रेपिस्ट नबनाउनुहोस् तपाईँको छोरालाई, बाबुआमालाई चाहिँ त्यस किसिमका चाहिँ सञ्जालमा आइराखेका थिए। छोरालाई बलात्कारी नबनाउनका लागि सामाजिक सञ्जालमा लेखेको कुराले बाबुआमाको चित्त दुख्छ, बाबुआमा डराउँदछन्।
ओहो बा मेरो छोरो यस्तो हुन्छ कि भोलि फटा हुन्छ र सारा बदनाम हुन्छ कि भन्ने डर जुन छ, त्यो डरबाट, त्यस्तो डरबाट बच्नु छ भने घर घरमा आफ्ना छोराहरूलाई चाहिँ राखेर कुमारीहरूको कन्याहरूको पूजन गर्नुपर्छ। त्यो आजैदेखि सुरु गरौँ। हाम्रो चाहिँ यही संवाददेखि त केही न केही जानकारी भयो, यहीँदेखि सुरु गरौँ, यो अभियान सुरु गरौँ। निसन्देह अबको 5 या 10 वर्षभित्रमा हरेक नेपाली सनातन धर्मावलम्बी नेपालीका सन्तानहरू सशक्त बन्दछन्, स्त्रीहरूप्रति चाहिँ राम्रो भावना राख्ने हुन्छन् र बलात्कारको चाहिँ विरुद्धको आध्यात्मिक अभियान भनौँ न यसलाई, कुमारीहरूको पूजन गर्ने। काठमाडौँमा हिजो अस्ति 1600 न 16,000 समथिङ कति हो, यति कन्याहरूलाई राखेर पूजा गरियो। यसलाई पूजा गरियो। व्यक्तिगत रूपले मैले त्यो समाचार पढेको थिएँ, त्यसलाई मैले बलात्कार विरुद्धको आध्यात्मिक अभियान भनेर नाम राखिदिएँ, व्यक्तिगत राखिदिएँ। कहीँबाट आएको समाचार त खुब खुसी लाग्यो। यसरी हामीले घर घरमा गर्न थाल्यौँ भने हाम्रा सन्तानबाट डराउनु पर्दैन, किनभने पुरुष राग केन्द्रित भएका कारणले गर्दाखेरि दोष जहिले पनि पुरुषको हुन्छ। एउटा त अभियोक्ता हुन्छ, एउटा अभियुक्त हुन्छ कि अभियोजन पक्ष र अभियुक्त जुन हुन्छ, यो दुई कुरा हुन्छ। रामायणमा एउटा श्लोक छ, न स्वैरी स्वैरिणीको त व्यभिचार गर्ने पुरुष नै छैन भने व्यभिचारमा साथ दिने स्त्री कहाँबाट हुन्छ? त्यस कारणले गर्दाखेरि पुरुष पहिला सुध्रिनुपर्छ। त्यो सुधार्नका लागि अध्यात्म नै सबैभन्दा राम्रो विषय छ। दण्ड दिएर, बलात्कारीलाई फाँसी दिएर, फाँसीको कानुन बनाएर अपराध रोकिँदै रोकिँदैन। कोर्रा हानेर ड्रग्स खाने मान्छेले कहिले ड्रग्स खान छोड्छ? छोड्दैन। त्यसलाई त अभियानद्वारा चाहिँ परिवर्तन गर्नुपर्छ। त्यसलाई न्यून गराउनलाई कमसेकम खुवाउँदै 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 खाना दिँदै कम्ती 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 गर्दै अन्तिममा सक्नुपर्छ, जसलाई शास्त्रले परिसङ्ख्याको विधि भन्दछ क्या। भागवत पुराण भन्ने पण्डितहरूले भन्नुहुन्छ नि परिसङ्ख्याको विधि। हो, त्यो परिसङ्ख्याको विधिद्वारा कम गर्दै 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 त्यसलाई टोटल खुवाउन छोडाउनुपर्छ। जसरी त्यसरी नै समाजमा यदि हाम्रा सन्तान दर सन्तान उत्तम किसिमका राम्रो चिन्तन हुन् भन्ने लाग्छ भने घर घरमा कन्याहरूको पूजा गर्नै पर्दछ र सफलता प्राप्त हुन्छ। हाम्रा सन्तानहरू राम्रा हुन्छन्, योग्य हुन्छन्। अन्यथा कानुन बनाएर, कानुन पढाएर, दण्डित गरेर, जेल राखेर कुनै पनि अपराध र अपराधी चाहिँ नि समाप्त हुन्छ, अपराध समाप्त हुँदैन, अपराधीको मनोवृत्ति परिवर्तन हुँदैन। कानुन दण्डविधानको नियम भनेको त मेनुकाजी अपराधीको मनोभाव परिवर्तन गर्नु हो नि। जेल हालेको अपराधीसँग बदला लिएको होइन नि। जेल हाल्नु चाहिँ दण्ड दिनु भनेको, सजाय दिनु भनेको अपराधीको मन परिवर्तन गराउनु हो, अपराधीलाई बदला लिएको होइन, अपराध गरे बापत बदला लिएको होइन। त्यसैले आजभोलि त सुधार केन्द्र, सुधार गृह, जेललाई पनि सुधार गृह भनेर भनिन्छ, नामाकरण गरियो। तर त्योभन्दा पनि सबमा समभाव राख्नका लागि हामीले हाम्रा सन्तानहरूलाई चाहिँ सशक्त बनाउनु पर्दछ। यो अवसरमा हामीले नवमीका दिन, दशमीका दिन, सप्तमीका दिन, अष्टमीका दिन, जुन जुन दिन भ्याइन्छ गाउँ घर छरछिमेकका साना साना कुमारी कन्याहरूलाई लिएर आफ्ना छोराहरूको छेउमा राखेर उनीहरूको पूजा गर्ने अभियान सुरु गरौँ। यसले निसन्देह राम्रो हुन्छ। आउँदो 5-10 वर्षमा हामीले नेपालीले यो काम गऱ्यौँ भने नेपालमा एउटा पनि बलात्कारी रहने छैनन्। यो सामाजिक अभियान नवरात्रको र कन्या पूजाको अभियानले प्रदान गरेको छ।
र आजलाई भन्ने हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिसकेको छ। तपाईँको यो अमूल्य समयको लागि र यति धेरै राम्रा राम्रा कुरा आज हाम्रो दर्शकको लागि तपाईँले बताइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ मेनुकाजी, यहाँले समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद र अध्यात्मको सामाजिक महत्त्वलाई प्रदर्शन गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्। कार्यक्रम दिव्य संवादमा आज हामीले अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गरेका छौँ। नवरात्र, घटस्थापना, त्यसै गरी कन्या पूजाको महत्त्व के छ लगायतका विषयमा कुराकानी गर्यौँ। आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो आध्यात्मिक क्षेत्रका जानकार व्यक्तित्व चक्रपाणी गौतम। र आजलाई पनि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिसकेको छ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। र त्यसै गरी यो दिव्य दृष्टि युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आगामी दिनमा यस्तै महत्त्वपूर्ण समसामयिक त्यसै गरी समय सान्दर्भिक विषयवस्तुमा विभिन्न कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। तपाईँलाई यो भिडियो मन पर्यो भने र हामीले आज विशेष गरी कन्या पूजाले चाहिँ के कस्ता फाइदा गर्छ भनेर कुराकानी गरेका थियौँ र कन्या पूजाको एउटा अत्यन्तै ठुलो महत्त्व रहेछ, तपाईँले थाहा पाइसक्नु भएको छ यो कार्यक्रम हेर्नुभयो भने। र कन्या पूजाको यो महत्त्व ठाउँ ठाउँमा पुर्याउनका लागि हरेक व्यक्तिको दिमागमा, मनमा, मस्तिष्कमा पुर्याउनको लागि तपाईँले यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिमाझ पुर्याउनु भयो भने पक्कै पनि यो बलात्कारका घटना न्यूनीकरणमा चाहिँ यसले केही मद्दत होइन, धेरै नै मद्दत गर्छ जस्तो मलाई चाहिँ लाग्छ। र तपाईँले पक्कै पनि यो भिडियोलाई एउटा सेयर गरेर जनचेतना फैल्याउने अभियानमा लाग्नको लागि मद्दत गर्नुहुनेछ मैले आशा गरेकी छु। र कार्यक्रममा अर्को अङ्कका साथ फेरि पनि म मेनुका राउत उपस्थित हुने नै छु। आजलाई भने म आज्ञा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।